नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। उद्योग विभागले एकद्वार सेवा केन्द्र सञ्चालनमा ल्याएपछि लगानीकर्ताहरूलाई सहज। असोजसम्म स्वदेशी तथा विदेशी गरी 292वटा उद्योग दर्ता। नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न भारत, चीन, बंगलादेशका विद्युत कम्पनी बीच सम्झौता। प्रदेश नम्बर 1 ले 1500 मेगावाटको जलविद्युत आयोजना अघि बढाउने। सार्वजनिक खरिद ऐन निर्माण मैत्री बनाउन सरकारलाई दबाब दिँदै निर्माण व्यवसायी आन्दोलित। निर्माण क्षेत्रको समस्याको समाधान गर्ने सरकारी प्रतिबद्धता। चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा कृषि, निर्माण र उत्पादनमुलक क्षेत्रमा बैंकहरुको कर्जा घट्यो। घर जग्गा र हाउजिङको ओभरड्राफ्ट भने बढ्यो। र चौथो राष्ट्रिय कृषि यान्त्रीकरण प्रदर्शनीमा मन्त्री भट्टले आधुनिकीकरण गरी सामुहिक खेतीमा जोड, समृद्धिका लागि कृषि मुख्य आधार। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। उद्योग विभागले बनाएको एकद्वार सेवा केन्द्र सञ्चालनमा ल्याएपछि लगानीकर्ताहरूलाई सहज भएको छ। जेठ 1 गतेबाट सुरु भएको केन्द्रमा असोजसम्म स्वदेशी तथा विदेशी गरेर 292वटा उद्योग दर्ता भएका छन्। एकद्वार सेवा केन्द्र सञ्चालनले दर्ता प्रक्रिया सहज र छिटो भएको लगानीकर्ताहरूको भनाइ छ। एक रिपोर्ट।
एकद्वार सेवा केन्द्रमा नेपाल राष्ट्र बैंक, अध्यागमन, भन्सार, कम्पनी रजिस्ट्रार कार्यालय, श्रम तथा भूमि सुधारका कर्मचारीहरू छन्। सेवा केन्द्रले दिने सेवा: विदेशी लगानी तथा प्रविधि हस्तान्तरण, विदेशी विनिमय सहजीकरण, भिसा सहजीकरण, अनुमति तथा दर्ता, वातावरण मूल्याङ्कन, भन्सार तथा राजस्व, प्रशासन, कानुन र जग्गा सहजीकरण लगायत। जेठदेखि असोज मसान्तसम्म प्रदान गरिएका सेवाहरू: उद्योग दर्ता 140वटा, विदेशी लगानी 152वटा, बिजनेस भिसा 1076वटा, गैर पर्यटकीय भिसा 30वटा, प्यान दर्ता 25वटा, एक्जिम कोड वितरण 82वटा, जग्गा सहजीकरण 3वटा, आइइई दर्ता 16वटा, टिओआर दर्ता 27वटा। लगानीकर्ताले 1 लाख अमेरिकी डलरसम्मको रकम फिर्ता समेत सेवा केन्द्रबाटै गर्न सक्ने व्यवस्था छ। 5 महिनामा 2 अर्ब 41 करोड 85 लाख 50 हजार रुपैयाँ विदेशी लगानी भएको विभागको तथ्याङ्कले देखाएको छ। तर एकद्वार सेवा केन्द्र अन्तर्गतको पूर्वाधार एकाइमा कर्मचारी नै नभएको कारण सञ्चालन हुन सकेको छैन।
यो सिभिल इन्जिनियरिङको साइडबाट उहाँहरूले प्रतिनिधित्व गर्नुहुन्छ। त्यो अहिलेसम्म पदपूर्ति हुन नसकेको कारणले बिचमा एक वर्ष दुई वर्ष विज्ञापन पनि भएन र कर्मचारी पनि आइ नसकेको कारणले त्यो एउटा इकाइ बाहेक अरू सबै इकाइले अहिले राम्रोसँग फङ्सन गरिरहेछ।
कर्मचारीहरू अभ्यस्त नहुँदा समय लागे पनि एकद्वार सेवा केन्द्रको सञ्चालनले सेवा पाउन सहज भएको सेवाग्राहीको भनाइ छ।
सरकारले गरेको इन्टेन्सन फेसिलिटेट इन्भेस्टरहरूलाई गरेको फेसिलिटेसन र यो कर्मचारीहरूलाई अलिकति चाहिँ नि अवेरनेस, त्यो इन्टेन्सन चाहिँ नि अलिकति म्याच नभएको कि जस्तो म फिल गर्छु। त्यो कुराहरूमा चाहिँ नि कहिलेकाहीँ काम गर्दाखेरिमा प्रक्रियागत रूपमा चाहिँ नि अलिकति लिङ्गरिङ गर्ने, अलिकति समय लाग्ने चाहिँ नि भएको छ। तर यो एकल बिन्दुले चाहिँ मलाई पक्कै पनि लाग्छ यो एउटै छातामुनि एउटै ठाउँमा चाहिँ सबै कुरा हुने भएको भएर सहजता चाहिँ नि हुन्छ भन्ने चाहिँ म विश्वस्त छु।
एकद्वार सेवा केन्द्र अझ प्रविधि मैत्री बनाएर सेवा प्रवाहलाई छिटो र प्रभावकारी बनाउन सेवाग्राहीले माग गरेका छन्। क्यामेरामा गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुरको रिपोर्ट।
ऊर्जा सम्मेलनमा जलविद्युत लगानीको लागि बैंक तथा वित्तीय संस्थाहरूले बेग्ला बेग्लै सम्झौता गरेका छन्। एफएमओ र नेपाल ब्याङ्कर्स संघबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। एक रिपोर्ट।
ऊर्जा सम्मेलनको पहिलो दिन र दोस्रो दिनमा बेग्ला बेग्लै समझदारी पत्रमा हस्ताक्षर भएको छ। भारत सरकारको स्वामित्वमा रहेको एनएचपीसी लिमिटेड र नेपाल सरकार स्वामित्वको hydro electricity and investment company लिमिटेडको बीच साझेदारी पत्रमा हस्ताक्षर भएको छ। त्यसैगरी इन्डियन इनर्जी लिमिटेड र स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपान बीच समझदारी भएको छ। जलविद्युतमा लगानी गर्नका लागि दुवै सरकारी स्वामित्वका एचआईडीसीएल र एनएचपीसी बीच हस्ताक्षर भएको छ। एचएचपीसी भारतको केन्द्रीय सरकारको स्वामित्वको कम्पनी हो। यस संस्थाले भारत र भुटानमा जलविद्युतमा लगानी गरिरहेको छ। त्यसैगरी प्रदेश नम्बर 1 ले 1500 मेगावाटका जलविद्युत आयोजना अघि बढाउने भएको छ। 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले प्रदेश आफैले जलविद्युत आयोजना बनाउने तयारी गरिरहेको बताउनुभयो। नेपालको जलविद्युतमा 34% उत्पादन क्षमता रहेको प्रदेश नम्बर 1 ले नेपालकै ऊर्जा क्षेत्रको अधिक सम्भावनाको प्रदेशको रूपमा परिचित छ।
जलविद्युत उत्पादन मात्रै नभएर अरू ठूला पूर्वाधारमा लगानी भित्र्याउन प्रदेश 1ले 20वटा आयोजना तयार गरेको जनाएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले विद्युत आयोजनाबाट तीनवटै तहले लाभ पाउने बताउनुभयो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका उपाध्यक्ष कुमार पाण्डेले हरेक प्रदेशमा कम्तीमा 500 मेगावाटका आयोजना हुनुपर्ने बताउनुभयो। विद्युत विकास विभागका महानिर्देशक नवीन राज सिंहले जलविद्युतको क्षेत्रलाई प्रवर्धन गर्न सरकारले विद्युत ऐन तयार पारिसकेको जानकारी दिनुभयो।
सार्वजनिक खरिद ऐन निर्माण मैत्री बनाउन सरकारलाई दबाव दिँदै आएका निर्माण व्यवसायीले सार्वजनिक खरिद अनुगमनको कार्यालयमा धरना दिएका छन्। नेपाल निर्माण व्यवसायी महासंघको नेतृत्वमा काठमाडौँको ताहाचल स्थित कार्यालयमा पुगेर सार्वजनिक खरिद ऐन निर्माण मैत्री बनाउन दबाव दिँदै धरना दिएका हुन्। सार्वजनिक खरिद नियमावली 2076मा गरिएको निर्माण कम्पनीहरूको म्याद थप र बैंक क्रेडिट लाइन सम्बन्धी व्यवस्था तत्काल संशोधन गर्न माग गर्दै उनीहरूले सरकार विरुद्ध आन्दोलन गर्दै आएका छन्। अवरुद्ध रहेको विकास निर्माणको कामलाई सुचारू हुने गरी आफूहरूको समस्या समाधानका लागि सहजीकरण गर्न अनुगमन कार्यालयका सचिव सापकोटालाई ज्ञापन पत्र बुझाइएको थियो। व्यवसायीले समस्या समाधानका लागि तत्काल वार्ता समिति गठन गर्न पनि अनुगमन कार्यालयको ध्यानाकर्षण गराएका थिए। यता सचिव सापकोटाले पनि सो ऐन संशोधन गरेर निर्माण व्यवसायीहरूको माग सम्बोधन गर्न सहजीकरणको भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले निर्माणाधीन कालीगण्डकी करिडोरको अनुगमन गरेको छ। महालेखा परीक्षकको कार्यालयले कमजोरी औल्याएपछि समितिले कालीगण्डकी करिडोरको स्थलगत निरीक्षण गरेको हो। समितिका लागि सचिव एवं संसदीय समितिका प्रवक्ता रोजनाथ पाण्डेले नेपाली सेनाले निर्माण गरिरहेको सडकमा खरिद प्रक्रिया पूरा नगरी स्थापित मूल्य मान्यताको व्यवस्था गरिएको जानकारी दिनुभयो। महालेखाका अनुसार निरन्तर काम भए पनि आवश्यक कागजात पेश गरिएको छैन। प्राप्त कागजातको आधारमा अध्ययन गर्दा यथार्थ हिसाब किताब बाहिर आउन नसकेकाले थप छानबिन गर्नुपर्ने समितिको निष्कर्ष छ। पर्याप्त बजेट भए पनि समयमा कार्य सम्पादन नभएको र मजदुरको सुरक्षामा भरपर्दो प्रबन्ध नगरिएको पनि समितिले जनाएको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। बैंकहरूले उत्पादनमूलक क्षेत्रमा कर्जा लगानी ह्वात्तै घटाएको नेपाल राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा कृषि, निर्माण र उत्पादनमूलक क्षेत्रमा बैंकहरूको कर्जा घटेको छ, तर घर जग्गा ओभरड्राफ्ट क्षेत्रमा कर्जा बढेको छ। एक रिपोर्ट।
बैंक तथा वित्तीय संस्थाहरूले गर्ने निक्षेपको तुलनामा कर्जाको वृद्धि दर घटाएको छ। नेपाल राष्ट्र बैंकको 3 महिनाको समीक्षा अवधिमा बैंकहरूले 16.85% मात्र कर्जा लगानी गरेका छन्, जुन गत आर्थिक वर्ष 2074-75 को सोही अवधिमा 24% को वृद्धि दर थियो। 3 महिनाको अवधिमा बैंकहरूले 30 खर्ब 35 रुपैयाँ कर्जा लगानी गरेका छन्। सोही अवधिमा निजी क्षेत्रतर्फ 4.3% कर्जा प्रवाह भएको छ, जुन गत वर्षको सोही अवधिभन्दा 2% कम हो। राष्ट्र बैंकका अनुसार 3 महिना अवधिमा निक्षेप 3% वृद्धि भएको छ। कर्जाको वृद्धिमा संकुचन र निक्षेपमा वृद्धि दर बढी हुँदा वित्तीय क्षेत्र सुस्ताएको र वित्तीय असन्तुलन कायम रहेको देखाउँछ। त्यसैगरी उत्पादनमूलक क्षेत्रमा कर्जा लगानी घटेको छ। विशेष गरी कृषि, उत्पादन क्षेत्र र खानी क्षेत्रमा कर्जा लगानी सुस्ताएको हो। 3 महिनाको अवधिमा कृषि क्षेत्रमा 25% कर्जा लगानी भएको छ, जबकि गत वर्ष सोही अवधिमा यो वृद्धि दर 48% को थियो। त्यसैगरी उत्पादनमूलक क्षेत्रमा गत वर्ष 29% कर्जा लगानी भएकोमा चालु वर्षको 3 महिनामा मात्रै 16% भएको छ। त्यसैगरी उत्पादनशील गतिविधि तथा निर्यातलाई प्रोत्साहित गर्ने उद्देश्यले सहुलियत दरमा प्रदान गर्दै आएको पुनर्कर्जा 3 महिनामा 14 अर्ब 62 करोड लगानी भएको छ, जसमा साधारण पुनर्कर्जा 12 अर्ब 1 करोड र निर्यात पुनर्कर्जा 50 करोड 28 लाख मात्रै उपयोग भएको छ। त्यस्तै सहुलियत कर्जा प्रवाह पनि प्रभावकारिता देखिँदैन। कृषि तथा पशुपन्छी व्यवसाय कर्जा अन्तर्गत 18,805 जनाले 38 अर्ब 20 करोड कर्जा चलाएका छन् भने अन्य 6वटा शीर्षकमा प्रदान हुने कर्जामा 1,854 जनाले 1 अर्ब 10 करोड रुपैयाँ लिएका छन्।
सरकारले नेपाल भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक नेपाल भित्र्याउने लक्ष्य लिएको छ। तर सन् 2019 को अक्टोबर महिनासम्मको तथ्याङ्क हेर्दा उक्त लक्ष्य पूरा हुनेमा शंका सुरु भएको छ। सरकारले लिएको लक्ष्य पूरा हुन सन् 2018 को तुलनामा सन् 2019मा करिब 31% पर्यटक आवागमन बढ्नुपर्ने हुन्छ। तर अक्टोबर महिनासम्म जम्मा 8% मात्रै वृद्धि भएको छ। एक रिपोर्ट।
सन् 2018मा करिब 11,73,000 पर्यटक नेपाल आएका थिए। सरकारले लिएको लक्ष्य पूरा गर्न सन् 2019मा करिब 15,36,000 पर्यटक नेपाल आउनुपर्ने हो। तर 2019को अक्टोबर महिनासम्म 9,75,557 पर्यटक मात्रै नेपाल आएका छन्। सरकारले लिएको लक्ष्यभन्दा वृद्धि दर करिब 4 गुणाले कम छ। डेङ्गुको प्रकोप, विमानस्थल 6-7 घण्टा बन्द हुनु लगायतका कारणले लक्ष्य अनुसार पर्यटक नआएको नेपाल पर्यटन बोर्डको भनाइ छ।
इन्टरनेसनल एयरपोर्ट मर्मतको लागि बन्द छ, दैनिक 7-8 घन्टा जति बन्द छ, जसले गर्दाखेरिमा चाहिँ जति फ्लाइट हुनुपर्ने हो त्यति इन्टरनेसनल फ्लाइटहरू चाहिँ नेपालमा आउनु नसकिरहेको अवस्था छ। साथसाथै अब जेट एयरवेजको हाम्रो दिनको दैनिक 3टा फ्लाइट थियो यहाँ, त्यो फ्लाइट घट्यो। अब एउटा फ्लाइटमा तपाईँको चाहिँ नि कम्तीमा पनि 125-30 जना मात्रै एकदम लो हिसाबमा गरे तापनि झन्डै 300-400 जना मान्छेहरू चाहिँ दैनिक जुन आउँथे त्यो पनि घट्यो। त्यो दुईवटा मुख्य कारण। र पछिल्लो समयमा हाम्रो 1-1.5 महिना अगाडि चाहिँ यहाँ नेपालमा डेङ्गीको चाहिँ नि अलिकति बारेमा न्युज आयो।
नेपाल आउने अन्तर्राष्ट्रिय जहाजहरू पर्याप्त नहुनु अर्को समस्या हो। सरकारले पूर्वाधार निर्माण गर्न सक्रियता नदेखाउनु पनि अर्को कारण भएको पर्यटन व्यवसायको निष्कर्ष छ।
एउटा चाहिँ नम्बर्सको कुरा आयो, त्यो नम्बर्सलाई ल्याउने क्यारिङ क्यापेसिटी जुन हामी भन्छौँ, अहिले हेऱ्यो भने सिजनमा तपाईँको एयरलाइन्समा सिटै छैन। हामी यहाँ भन्छौँ टुरिस्ट आएन, टुरिस्ट भन्छ तिमीहरूको देशमा आउँदाखेरि सिटै छैन, महँगो छ, सिटै छैन भन्छन्।
प्रचार प्रसारसँगै वैकल्पिक विमानस्थलसहित अन्य पूर्वाधार निर्माण हुन नसके सरकारले लिएको लक्ष्य पूरा गर्न चुनौती हुने पर्यटन विभागको स्वीकारोक्ति छ।
रोडको कनेक्टिभिटीको कन्डिसनमा हाम्रो चाहिँ अब सुधारका काम चाहिँ भइराखेको छ होइन, जस्तो मेची अथवा चाहिँ भनौँ भैरहवा अथवा वीरगन्ज, यो ठाउँमा चाहिँ विभिन्न किसिमको कनेक्टिभिटी सुधार गर्ने कामहरू चाहिँ भइराखेको छ। स्टिल यो चाहिँ हाम्रो टार्गेटेड 66% पर्यटकको आगमन वृद्धि गर्ने लक्ष्य चाहिँ चुनौती।
पर्यटन भित्र्याउन सरकारले पूर्वाधार निर्माण मात्र होइन, विशेष योजनालाई तीव्रता दिनुपर्ने कतिपयले सुझाव दिएका छन्। क्यामेरामा माधव प्रसाद घिम्रेको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले मुलुकको समृद्धिका लागि कृषि मुख्य आधार रहेको बताउनु भएको छ। चितवनको भरतपुरमा सुरु भएको चौथो राष्ट्रिय कृषि यान्त्रीकरण प्रदर्शनीमा मन्त्री भट्टले आधुनिकीकरण गरी सामूहिक खेतीमा जोड दिनुभयो। नेपाल भ्रमण वर्ष 2020मा गण्डकी प्रदेशले 20 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ। नेपाल भ्रमण वर्षलाई लक्षित गर्दै तनहुँमा रहेका स्थानीय तहले शुक्रबार सरसफाई अभियान गरेका छन्। तनहुँको शुक्ला गण्डकी नगरपालिकाको कोत्रे सडक खण्डदेखि आबुखैरेनी गाउँपालिकाको मुगलिनसम्म सरसफाई गरिएको हो। अब सुनचाँदी सम्बन्धी प्रसङ्ग। शुक्रबार नेपाली बजारमा सुनको भाव तोलामा 300 रुपैयाँले घटेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भाव घटेकोले नेपाली बजारमा पनि घटेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबार अन्तर्राष्ट्रिय बजारमा प्रति औंस सुनको मूल्य $1465 कायम रहेको छ। बिहिबार प्रति औंस सुनको मूल्य $1468 कायम रहेको थियो। शुक्रबार 300 रुपैयाँले घटे पनि एक साता अवधिमा भने सुनको मूल्य 100 रुपैयाँले मात्रै घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबारका लागि प्रति तोला सुनको मूल्य 71,700 रुपैयाँ कायम गरिएको छ। बिहिबार प्रति तोला सुन 72,000 रुपैयाँमा कारोबार भएको थियो। शुक्रबार सुनको मूल्य घटे पनि चाँदी भने स्थिर छ। यस दिन प्रति तोला चाँदीको मूल्य 860 रुपैयाँमा खरिद बिक्री भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। उद्योग विभागले एकद्वार सेवा केन्द्र सञ्चालनमा ल्याएपछि लगानीकर्ताहरूलाई सहज। असोजसम्म स्वदेशी तथा विदेशी गरी 292वटा उद्योग दर्ता। नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न भारत, चीन, बंगलादेशका विद्युत कम्पनी बीच सम्झौता। प्रदेश नम्बर 1 ले 1500 मेगावाटको जलविद्युत आयोजना अघि बढाउने। सार्वजनिक खरिद ऐन निर्माण मैत्री बनाउन सरकारलाई दबाब दिँदै निर्माण व्यवसायी आन्दोलित। निर्माण क्षेत्रको समस्याको समाधान गर्ने सरकारी प्रतिबद्धता। चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा कृषि, निर्माण र उत्पादनमुलक क्षेत्रमा बैंकहरूको कर्जा घट्यो। घर जग्गा र हाउजिङको ओभरड्राफ्ट बढ्यो। र चौथो राष्ट्रिय कृषि यान्त्रीकरण प्रदर्शनीमा मन्त्री भट्टले आधुनिकीकरण गरी सामूहिक खेतीमा।
जोड, समृद्धिका लागि कृषि मुख्य आधार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।